र रामगोपालपुरको लागि नगरपालिकाको लागि जग्गा खरिद गरेर निर्माण काम पनि सुरु गरेका थियो, तर संयोगले त्यही बेला हामी चुनाव हार्यो। हाम्रो काम त्यति बेला नै अब हामी हारेपछि अधुरो भइसकेको छ।
भनेपछि नगरपालिकाको प्रशासकीय भवन त्यो अझै अधुरो छ र?
हजुर, हामी हारेपछि एक रुपियाँ पनि नगरपालिकाले त्यसमा अलिकति पनि काम गरेका छैन। अब उहाँको अब मनसाय के हो त उहाँ आफैले जानोस्। नमस्कार।
तपाईँ पूर्व नगर प्रमुख समेत हुनुहुन्छ रामगाेपालपुर नगरपालिकाको। समग्रमा रामगाेपालपुर नगरपालिका कस्तो बन्नुपर्ने हो, अहिले कस्तो छ?
अब मैले निर्वाचित भएपछि मैले रामगाेपालपुर नगरपालिका कस्तो बन्नुपर्छ त्यस विषयमा हामीले व्यापक रूपमा यहाँका बुद्धिजीवीहरूलाई बोलाएर छलफल गऱ्यौँ र यहाँका बाहिरका विज्ञहरूमा मगाएर यहाँको लागि हामीले एउटा 20 वर्ष प्लानिङ गऱ्यौँ रामगोपालपुरलाई समृद्ध सुन्दर बनाउनको लागि। यसको लागि हामीले मास्टर प्लान पनि नगरपालिकाबाट गराएर राखेको छु। त्यो अनुसारको हामीले काम गर्न पाएको भए अहिले रामगोपालपुरको एउटा छुट्टै पहिचान कमसेकम यस देशमा हुने थियो। उदाहरणको लागि हामीले यहाँ उहाँहरूको सल्लाह अनुसार रामगोपालपुरमा बढी कृषकहरूको उपस्थिति छ, जनसङ्ख्या छ। हामीले कृषितर्फ यहाँ किसानको लागि पानी आफ्नो हातमा ले चाहेको बेलामा सिँचाइ गर्न पाओस्। अब मल खादको कुरा हामीले हाम्रो नेपालमा उत्पादन छैन, अनि पालिकाले गर्न सक्ने पनि सम्भावना छैन। त मलको लागि हामीले त उतातर्फ प्रयास गरेन, तर यहाँ हामीले किसानहरूको लागि विद्युतीकरण र त्यसपछि त्यो सिँचाइको लागि डिप बोरिङ जडान गर्ने काम दोस्रो प्राथमिकतामा परेको थियो। त्यसै गरी यहाँलाई अब सबै वडालाई जोड्ने हिसाबले एउटा रिङ रोड पनि त्यही डिपिआरमा भनिया छ। हामी त्यसको पनि डिपिआर तयार छ, तर त्यो अनुसारको यहाँ बजेट परेन। अर्को कुरा यहाँ हामीले किसानहरूको लागि कृषिमा के के सम्भावना छ त्यसको लागि पनि हामीले डिपिआर तयार पारेर राखेको छु र त्यो बेला जहाँ जहाँ हामीले कृषि मन्त्रालयमा पुगाउनु पर्ने थियो त्यहाँ हामीले पठाएको छु, तर संयोगले त्यो हिसाबको यहाँ काम मन्त्रालयले राख्न सकेन र रामगाेपालपुर नगरपालिकाले त्यसमा बजेट पाएन। त्यसको थुप्रै कारणहरू छ। एउटा हामीहरूकै समयमा दुर्भाग्यको कुरो हो, कोभिड जस्तो महामारी फैलियो विश्वमा, हुन त विश्वमा फैलियो, नेपालमा यसको अछुतो हुन सकेन र रामगाेपालपुर नगरपालिका पनि अछुतो हुन सकेन। हामीले परेका बजेटहरू पनि कटौती गरेर लागि पहिला त यहाँका हाम्रो यहाँका बासिन्दाहरूलाई जीवन रक्षा गरिदिनु पर्ने हिसाबले हामीले काम गर्यौँ। मान्छे जीवित भएपछि विकासको कुरा आउँछ, मान्छे नरहँदैन त्यसपछि त विकासको कुनै औचित्य हुँदैन। त्यस्तै यहाँ पर्यटनको हिसाबले हामीले एउटा यहाँ ऐतिहासिक पोखरी सौतिनिया छ, त्यसमा यदि हामीले प्राथमिकता दिएर अब मन्त्रालयको सिस्टम के छ, बिना डिपिआरको कुनै बजेट पर्दैन। हामीले पालिकाबाट डिपिआर गराएर मन्त्रालयमा राखेका छु, तर दुर्भाग्यको कुरा त्यहाँ पनि हाम्रो बजेट पर्न सकेन।
त्यसै गरी हामीले किसानहरूका लागि कोल्ड स्टोरको पनि डिपिआर गरेका थियौँ। संयोगले बजेट पनि परेको थियो, तर त्यही बेला कोभिडको कारणले त्यो बजेट पनि हाम्रै कोभिडको कारणले हाम्रै पालामा काटियो। हालाकि अहिले पछि आएर त्यो बजेट परेछ र काम पनि भइसकेको छ। अब अहिले चालु अवस्थामा छ कि छैन त्यो मलाई थाहा भएको छैन। पढाइको विषयमा यो शिक्षा पनि त्यति नै आवश्यक छ। शिक्षाको लागि हामीले यहाँ 3वटा माध्यमिक विद्यालय भन्नु पर्यो। एउटा रामगोपालपुरमा, अर्को बसबिट्टीमा, एउटा बिर्ता। हामीले दुईटामा, एउटा रामगोपालपुरमा नमुना विद्यालय पार्न सफल भयौँ। त्यसै गरी बसबिट्टीमा हामीले प्राविधिक शिक्षा सब ओभरसियरको पढाइको लागि स्वीकृति मन्त्रालयबाट पायौँ र त्यहाँ अध्ययन अध्यापनको काम पनि भइरहेछ।
यहाँका अझै कुनै सम्भाव्यताहरू छ, अझै केही गर्न सकिन्छ रामगोपालपुरलाई सबै पालिकाहरूभन्दा केही फरक बनाउन सकिन्छ?
थुप्रै सम्भावनाहरू छ। हामीले हेरेका सम्भावनाहरूमध्ये एउटा हाम्रो रजौखर पोखरी डोलाठीमा छ। त्यहाँ करिब करिब 2-3-4 बिघा जति जग्गाहरू छ पोखरीको डिलको वरिपरि। त्यो जग्गामा हामीले डिपिआर गराएर एउटा चिल्ड्रेन पार्क, जहाँ बच्चाहरू गएर मनोरञ्जन गर्न पाओस्, हप्तामा कमसेकम अब फुर्सद भएको बेला त जुनसुकै बेला जान सकिने सम्भावना भयो, तर फुर्सदको दिनमा बढी विद्यार्थी भाइ बहिनीहरू त्यहाँ गएर मनोरञ्जन गर्न पाओस्, त्यो हिसाबले हामीले त्यहाँ पार्कको कल्पना गरेका थियौँ र त्यसको लागि पनि बजेट मागेको थियो, संयोगले त्यो पनि परेन। त्योभन्दा अगाडि हामीले यहाँ विनय तारा फाउन्डेसनसँग सहकार्य गरेर एउटा एसियाको टप क्यान्सर हस्पिटल बनाउने प्रयासमा लागेको थियो, तर पछि गएर उहाँहरूसँग हाम्रो सहकार्य हुन सकेन। उहाँहरूले अब जुन हिसाबले भनिराख्नु थियो त्यही हिसाबले हामीले मान्न तयार भएन। उहाँहरूले लगानी बराबर गर्नुपर्छ र अधिकारको विषयमा हामी हाम्रो अधिकार पूर्ण रूपमा हाम्रो हुन्छ भनेर भनेपछि विनय तारा फाउन्डेसनसँग हामी सहकार्य गर्न बाध्य भएनौँ। हामीले सिधा भन्यौँ, हाम्रो जति लगानी छ त्यो हिसाबको हामीले त्यसमा अधिकार पनि पाउनुपर्छ। त्यस्तो दिनुभयो भने हामी सहकार्य गर्न तयार छौँ, गर्नु भएन भने हामी यहाँसँग सहकार्य गर्दैनौँ।
तपाईँ यहाँको पूर्व नगर प्रमुख हुनुहुन्छ, तपाईँका पालिकामा, तपाईँको पालामा कस्तो विकासका कामहरू गर्नुभयो?
त्यही विकासका कामहरूको लागि मैले भनिरहेको छु। यहाँ हामी हाम्रो पालामा एउटा नमुना विद्यालय यहाँ रामगोपालपुरमा ल्याउन सफल भयौँ। त्यसै गरी मावि बसबिट्टीमा सब ओभरसियरको लागि अनुमति पायौँ। त्यसै गरी यहाँ रामगोपालपुरमा एउटा पक्की सिँचाइ योजना छ पसिजवा भन्ने, त्यहाँ अब पहिलादेखि नै पक्की बाँध निर्माण थियो, तर त्यो जीर्ण अवस्थामा पुगेको थियो। अब त्यसलाई हामीले रामगाेपालपुर नगरपालिकाबाट बजेट राखेर त्यसलाई मर्मत जीर्णोद्धार गरी पूर्ण रूपमा सञ्चालनमा ल्यायौँ। त्यसै गरी अब नगरपालिकाको व्यवस्था कस्तो छ, जुन केन्द्र रामगोपालपुर जस्तै रामगोपालपुर यसको केन्द्र भने रामगोपालपुरमै त्यसको कार्यालय बन्नुपर्छ। जहाँ केन्द्र तोकिदिएको थियो माथि मन्त्रालयमा, त्यही ठाउँमा उसको कार्यालय बन्नुपर्छ। त्यही अनुसारको लागि अब रामगोपालपुरलाई रामगोपालपुर केन्द्र तोकिदिएपछि रामगोपालपुरमा नगरपालिकाको कार्यालय बन्नुपर्ने थियो। त्यो हिसाबले हामी एउटा रामगोपालपुरलाई सहज बनाउन हाम्रै अन्य वडाहरूको लागि कालो पत्रेको पनि काम गरेका थियौँ र रामगोपालपुरको लागि नगरपालिकाको लागि जग्गा खरिद गरेर निर्माण काम पनि सुरु गरेका थियो, तर संयोगले त्यही बेला हामी चुनाव हार्यो। हाम्रो काम त्यति बेला नै अब हामी हारेपछि अधुरो भइसकेको छ।
भनेपछि नगरपालिकाको प्रशासकीय भवन त्यो अझै अधुरो छ र?
हजुर, हामी हारेपछि एक रुपियाँ पनि नगरपालिकाले त्यसमा अलिकति पनि काम गरेका छैन। अब उहाँको अब मनसाय के हो त उहाँ आफैले जानोस्। उहाँकै हुन त अहिलेको नगर प्रमुखसँग नै जग्गा खरिद गरेर त्यो जग्गामा निर्माण काम प्रशासनिक भवनको सुरु गरेको थिएँ, तर आजसम्म नबन्नुमा अब के का कति कारण छ हामीलाई त्यो थाहा भएन।
तपाईँले अघि सौतिनिया पोखरीको चर्चा गर्नुभएको थियो। सौतिनिया पोखरीमा बजेट हाल्न सके त्यसले चाहिँ पर्यटक भित्राउन सक्ने तपाईँले कुरा गर्नुभयो। यो सौतिनिया पोखरीको थोरै इतिहास र यसले कस्तो प्रकारका पर्यटकहरू कसरी भित्र त्यो गर्न सक्छ अलि तपाईँ डिटेलमा बताइदिनुहोस्।
अब इतिहास हामीले यहाँ कुनै शिलालेख अथवा कुनै किताबमा लेखिएको अहिलेसम्म हामीलाई जानकारीमा छैन। अब पहिलाका बुढापाकाहरूको भनाइअनुसार एउटा त्यो पोखरीमा अब बटुवाहरू हेर्दै गर्दा अब त्यो बेला त बाटो पनि राम्रो थिएन, अनि जहाँ साँझ पर्थ्यो त्यहीँ बास बस्नु पर्थ्यो। अनि सुनेअनुसार त्यहाँ सौतिनिया पोखरीमा बास बसेको गाडी बैलका बालमानहरू अनि उनीहरूलाई खाना लाउनलाई त्यो सौतिनिया पोखरीसँग हारगुहार गरियो, अनि पोखरीबाट त्यसको भाँडा बर्तनहरू उपलब्ध गराइदियो। अनि उहाँको नियम के थियो, जब खाना पाकिसकेपछि खाइसकेपछि त्यो जाने बेलामा त्यही पोखरीलाई फिर्ता गर्नुपर्ने। अनि त्यही हिसाबको अब इतिहासहरू छ। यो यसमा कति सत्यता छ छैन मलाई थाहा भएन। अनि अर्को कुरा त्यो सौतिनिया पोखरी भन्ने अब अर्को पक्षको भनाइअनुसार त्यहाँ जुन बेला हाम्रो देशमा सानो सानो राज्यहरू थिए त्यही बेला कुनै राजा रजौटीको दोस्रो श्रीमतीको लागि खनाइदिएको पोखरी हो। जस्तै अब हाम्रै छिमेकी मुलुक भारतमा आगराको ताजमहल त्यस्तै बने, त्यसको स्मृतिमा बनेको जस्तो सुनिरहेको छु। अब यसमा जबसम्म ऐतिहासिक कुरा कुनै फेला पर्दैन तबसम्म यकिनका साथ केही भन्न नसक्ने अवस्था हुन सक्छ। हुन त हामीले रामगाेपालपुर नगरपालिकाबाट त्यस विषयमा त्यहाँ अनुसन्धान गरिदिनको लागि पटक पटक अनुरोध गरिएको, लिखित अनुरोध गरिएको छु। कुन एउटा त्यसको विभाग छ, त्यस विभागलाई हामी आफै गएर त्यहाँ ताकेता पनि गरेको छु, तर अहिलेसम्म अध्ययन गर्न कुनै त्यो टोली यहाँ आइपुगेको छैन। जहाँ जहाँ ऐतिहासिक सौतिनिया पोखरीसँग जोडिएको बाटाघाटोहरू छ त्यसमा उसको अब पहिलेको भाँडा बर्तनहरू, इँटका टुक्राहरू त्यो अहिले पनि फेला परिरहेको कुरा बेला बखत सुनिन्छ।
तपाईँको कार्यकाल र वर्तमान स्थानीय सरकारको बिचमा विकास सम्बन्धी तुलना गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
यसको मूल्याङ्कन त हुन त आफ्नो मूल्याङ्कन आफैले गर्नु पर्दा अन्याय नै हुन्छ, किनभने अब त्यो कुरा पत्याउन अरूलाई गाह्रो हुन्छ। अब हामीले यसको जवाब चाहिँ यहाँको आम जनताले दिँदा मैले उपयुक्त ठान्छु। त्यही पनि
तर पनि यसो जनताले के भन्छन् होला, तपाईँसँग सल्लाह गर्छन् होला?
हजुर, हुन त हामीले अब चुनाव हारे पनि हामीसँग जुन मत परिया थियो त्यसमा हामीले दोस्रो रूपमा आएको थिएँ। हामीले हारे पनि अब हामीले यहाँको जति माया पाएछु त्यही अनुसारको हामी एउटा राजनीतिक कर्मीको हिसाबले हाम्रो दायित्व अहिले पनि र बाँचुन्जेलसम्म पनि हाम्रो यो रामगाेपालपुर नगरपालिकाका एउटा बासिन्दाको नाताले हाम्रो जिम्मेवारी पनि हो, यहाँको लागि हाम्रो राम्रो के हुन्छ भन्ने सोचिदिने, आफ्नो तर्फबाट हुने जति गरिदिने। त्यो हिसाबले अहिले अब हामीले त्यही हिसाबले यहाँका आम जनताहरूसँग उहाँहरूको भलाकुसारी गर्न जाँदा अहिलेको भन्दा पहिलेको राम्रो थियो भनेर अहिले पनि भनिरहेको छ।
तपाईँको समय धेरै लिए। अन्त्यमा रामगोपालपुरको विकासको सन्दर्भमा केही छुटेका प्रश्न, केही छुटेका जवाबहरू छन् भने त्यसबारे थोरै बताइदिनुहोस्। तपाईँले भन्न खोजेका र मेरो प्रश्नमा नसमेटिएका केही जवाबहरू भए।
अब यस विषयमा यस्तो छ, हामीले सोचेका र यहाँका बौद्धिक वर्गहरूले सोचेका, किन हामी बच्चै भएको बेलामा यहाँ एउटा विद्वान व्यक्तित्व हुनुहुन्थ्यो डाक्टर धनपत पटेल। उहाँले एउटा परिकल्पना के गर्नुभएको थियो भने रामगोपालपुरलाई जनकपुर जस्तो सहर बनाउँछु भनेर। तर उहाँ त्यसमा सक्नु भएन। हुन त उहाँले आफ्नो भयभरको प्रयास गर्नुभयो, त राजनीतिक कारणले उहाँ पटक पटक चुनावमा भाग लिनुभयो, जिल्ला पञ्चायतदेखि प्रजातन्त्र भएपछि पनि, तर उहाँ निर्वाचित हुन सक्नु भएन। र उहाँले अब एउटा निर्वाचित गर्ने व्यक्तिले, निर्वाचित भएपछि गर्ने व्यक्तिले र निर्वाचित नभएका व्यक्तिहरूले गरेको काममा फरक हुन्छ। र त्यही अनुसारै नयाँ जनकपुर भनेर यहाँ नाम दिएको थियो उहाँले। हामीले नयाँ जनकपुर होइन, जब म निर्वाचित भएँ नयाँ जनकपुर होइन, मैले रामगोपालपुरलाई अरूकोले तुलना गरोस्, यो रामगोपालपुर जस्तो हाम्रो कसरी बन्छ भनेर त्यही हिसाबले हामीले यहाँ काम गर्न खोजेको थियो। त्यसको लागि हामीले अब हुन त नगरपालिका भन्ने के छ, नगरपालिकाको नगर प्रमुख भन्ने के छ, त्यो पहिलेचोटि निर्वाचित भएको व्यक्तिलाई न यहाँका आम जनतालाई थाहा थियो, न म स्वयंलाई थाहा थियो। तर अब जिम्मेवारी पाएपछि बिस्तारै थाहा हुन गयो र थाहा भएपछि यहाँको हरेक वाडालाई विकसित गर्ने हिसाबले हामीले यहाँ विकास गर्न खोजेका थियौँ। जसमा कृषिमा, स्वास्थ्यमा, शिक्षामा, पर्यटनमा र रामगोपालपुरलाई एउटा अरू पालिकाहरूले अथवा अरू ठाउँले रामगोपालपुर जस्तो मलाई यहाँ बनाउनु पर्यो भन्ने हिसाबले मैले विदेशसँग, म विदेश पनि गएको छैन र विदेश जस्तो बनाउँछु भने अहिले पनि म कल्पना गर्न सक्दिनँ। रामगोपालपुर जहिले अहिले अब हाम्रै पालामा हुन त भरतजी शाहजीको बजेटले त्यहाँ निर्माण कार्य सुरु भएको थियो, अधुरो थियो त्यो, तर हाम्रो कार्यकालमा अधुरो कामलाई पुरा गरी अहिले रामगोपालपुर स्टार चौक भनेर चिनिन्छ, त्यो उहाँको then हो। र त्यो अहिले अब नयाँ युगमा टिकटक भन्ने एउटा सामाजिक सञ्जाल छ, त्यसमा रामगोपालपुर चौकको अहिले धेरै नै हामी भाइरल भइरहेको हेरिरहेको छु, सुनिरहेको छु। त्यस्तै हाम्रो रामगोपालपुरको एउटा छुट्टै पहिचान होस् र रामगोपालपुरबाट अरूले पनि केही हामी रामगोपालपुर जस्तो बनाउँ भने सोचोस्, त्यसको हामीले काम गर्न खोजेका थियौँ। तर दुर्भाग्य त्यो हामीले सुरुवात त गरियो तर निरन्तरता पाएनौँ। अब यहाँ 15 बेडको अस्पताल पनि परिया थियो, तर त्यसमा चुनौतीहरू के थियो भने त्यो जग्गा रजिस्ट्री हुनुपर्छ पालिकाको नामबाट, ऐलानी भए पनि पालिकाको नामबाट रजिस्ट्री हुनुपर्छ। त्यसको लागि हामीले प्रक्रियाहरू पुगायौँ र प्रक्रिया पुगेपछि हामी त्यही बेला निर्वाचन हार्यौँ र हामी निर्वाचन हारेपछि त्यो प्रक्रिया अनुसारको अहिले पालिकाको नाममा लाल पूर्जा उसको बनिसकेको छ। त्यस्तै हामीले अब यहाँ कृषि उपकेन्द्र भन्ने एउटा संस्था पहिलेदेखि थियो, त्यसको भवन जीर्ण अवस्थामा थियो। हामीले एउटा यहाँ प्रमुख प्रशासकीय अधिकृतलाई ल्याउँदा उहाँ कृषिबाट आउनुभएको थियो। हामीले उहाँसँग कुरा गरियौँ, यहाँले कृषिबाट आउनुभएछ र कृषिको सम्भाव्यतालाई हेर्दै यहाँले यहाँ जुन कार्यालयबाट आउनुहुन्छ त्यसबाट यहाँले के गर्न सक्नुहुन्छ भनेर उहाँसँग प्रश्न राख्दै अथवा जिज्ञासा राख्दा उहाँले हामीले एउटा कृषि भवनलाई बनाइदिन्छु, पहिला यहाँहरूले बोर्ड बैठकबाट निर्णय गरिदिनुहोस् र त्यो प्रक्रिया अगाडि बढाएर म पारिदिन्छु भनेर त्यो अनुसारको कृषि भवन पनि यहाँ तयार भइसकेको छ, नमुना विद्यालय पनि तयार भइसकेको छ। अब हामी भएको भए यहाँ 15 बेडको अस्पताल पनि कमसेकम सुरुवात भइसकेको हुनुपर्थ्यो, पालिका भवन सम्पन्न भइसकेको हुनुपर्थ्यो। आज पालिका अरूलाई के आफै अरूको घरमा बसिरहेछ। हुन त उसले अब यहाँ नगरवासीहरूलाई आफ्नो गाँसबासको सुरक्षित गर्नुपर्ने संस्थाले आफै अहिले अब अरूको घरमा बसिराख्नु पर्दा मलाई पनि दुःख लागिरहेको छ। जबकि उहाँ हामीले नै अब आफ्नै पालामा जग्गा अहिलेको नगर प्रमुखसँग खरिद गरेर त्यहाँ निर्माण कार्य पनि सुरु गरिसकेका थियो, त्यसलाई निरन्तरता दिन सक्नु भएन। अब यसको जवाब उहाँले नै दिनुहुनेछ, किन उहाँलाई यहाँको आवश्यकता छैन नगरपालिका भवनको कि के हो, त्यसको बारेमा उहाँले नै जवाब दिन सक्नुहुन्छ मलाई जस्तो लागिरहेछ। रामगोपालपुर महोत्तरी जिल्लाको मध्य भाग हो, हामीले त्यस हिसाबले पनि प्रयास गरेका थियौँ। रामगोपालपुरलाई एउटा यहाँ मुख्यमन्त्री आएको बेला मैले सम्सीदेखि रामगोपालपुर हुँदै लोहारपट्टि हुँदै जनकपुरसम्मको बाटो यदि मध्य प्रदेशको राजधानीसँग कमसेकम 4 लाइनले जोड दिनुभयो भने त्यहाँ जनकपुरमा हाम्रो इन्डियाबाट सामान पनि लिएर जान सस्तो मूल्य हुन्छ र आवत जावतको हिसाबले यो रामगोपालपुर सम्सी लोहारपट्टिका वासीहरूलाई पनि सहज हुन्छ भनेर त्यो हिसाबले माग गरिएको थियो। अब प्रदेशको काम यहाँले सुनिराख्नु भएको छ। अहिलेको प्रधानमन्त्री जुन बेला उम्मेदवार हुनुहुन्थ्यो त्यो बेला उहाँले एउटा जनकपुरमा भाषण गर्दा उहाँले भन्नुभएको थियो, प्रदेशको काम एउटा वडामा 50,000को खानेपानी जराहट गर्नु होइन। उहाँले तब पालिकालाई दुई चारवटा पालिकालाई जोड्ने काम गरिदिनु पर्यो, त्यस अनुसारको काम गरिदियो भने अहिले पनि हुन त मैले भारतको राजधानी दिल्लीमा घुमेको छु, त्यहाँ दुई घन्टा अढाई घन्टा जति बसमा चढेको अरू ठाउँमा जानुको लागि लाग्छ एउटा सहरमा। हाम्रो त जनकपुर बढीमा 15-20 मिनटको दूरीमा छ। यदि बाटो राम्रो भयो भने झन् 10-12 मिनटमा पुगिन्छ। हामी जनकपुरसँग जोडियो भने, मधेसको राजधानीसँग जोडियो भने यहाँको व्यापार व्यवसाय पर्यटक सबै हिसाबले जनकपुर पनि लाभान्वित हुनेछ र रामगोपालपुर पनि लाभान्वित हुनेछ भन्ने मेरो विश्वास छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हामीलाई अवसर दिनुभयो, मौका दिनुभयो, त्यसका लागि म यहाँलाई र यहाँको मिडियालाई हृदयदेखि धन्यवाद र नमस्कार।